एकदमै राम्रो लाग्यो, एकदमै स्मुथ छ। एउटा राम्रो किताब पढे जस्तो हुन्छ नि, एउटा कुनै 500भन्दा बढी पेजको एउटा किताब पढे जस्तो, कुनै कविता पढिसके जस्तो, कुनै एकदमै मजा आयो, मजा आयो।
हजुर, मजा आयो। जस्तो तपाईँले आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ नि, यो फिल्मको चाहिँ स्क्रिप्टको जुन डायलग जुन छ नि, क्यान्डिड डायलगहरू बढी छ क्या, यो चिजहरू कतिको नोटिस गर्नुभयो तपाईँले?
हजुर, हो, होइन, एकदमै एकदमै कसरी बाँध्न सकिने रहेछ अनि कसरी अडियन्सहरूले चाहिँ अहिले म कस्तो भइरहेछ भने म अहिले फिल्म हेर्दाखेरि पहिला म दर्शकहरू भएर एकदमै इन्जोय गर्थेँ, अर्कै तरिकाले हेर्थेँ। अनि अहिले चाहिँ टेक्निकल कुराहरू पनि हेर्न हुन्छ नि, कहाँनिर दर्शकहरूलाई हुक भइरहेछ, कहाँनिर उनीहरू रोइरहेछन्, कहाँनिर हाँसिरहेका छन्, कुन सिनले कनेक्ट भइरहेको छ, कहाँनिर अलिकति बोर भइरहेको छ, यी सबै कुराहरू पनि हेर्दै दर्शक पनि भएर मेकर पनि भएर हेर्दाखेरि चाहिँ अझै बढी मजा आउने रहेछ। त्यो चाहिँ अझै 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 अझ कस्तो पनि हुने रहेछ भने जस्तो कतिपय ठाउँमा चाहिँ दर्शकहरू हाँसिरहेको ठाउँमा म रोइरहेको थिएँ क्या कतिपय सिनमा चाहिँ, होइन। यस्तो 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 खालको चलचित्रहरूले चाहिँ अझै अझै बढी चलचित्रलाई जीवन्त बनाउनको लागि, अझै जीवनसँग नजिक जोड्नको लागि, मान्छेको मनोविज्ञानसँग नजिक जोड्नको लागि, प्रेमका आयामहरू, जीवनका आयामहरू, सङ्घर्षका आयामहरू देखाउनको लागि चाहिँ यस्तो चलचित्रहरूले अझै बढी मद्दत गर्छ। अनि मलाई अर्को रमाइलो लागेको चाहिँ के हो भने जस्तो उपेन्द्र सरले जारीमा चाहिँ एउटै कल्चरलाई, एउटै होइन भनौँ न उसलाई मा पनि केही पात्रहरू मिसाउनु भएको थियो, अरू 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 समुदाय, अरू जातलाई। अनि यसमा त झन् त्यो उहाँको त्यो शैलीलाई अझै बृहत बनाएर अरू विभिन्न व्यक्तिहरू बिचको, विभिन्न समुदायबाट आएका व्यक्तिहरू बिचको, विभिन्न थर जातका व्यक्तिहरू बिचको सम्बन्धलाई, प्रेमलाई, मनोविज्ञानलाई जोड्नु भएको। अर्को कुनै चलचित्रसँग किन त्यो जस्तो लागेन भनेर किन भनिएन त, होइन? अर्को एबिसिडी चलचित्र त जारी मात्रै त छैन, त्योभन्दा अरू पनि चलचित्रहरू छन्, बनेका छन्, रिलिज भएका छन्, हिट भएका छन्। अरू चलचित्रसँग तुलना नगर्नु र त्यही मेकरको अर्को चलचित्रसँग तुलना गर्नु भनेको चाहिँ अभियसली त्यो एउटा अपेक्षा हो जस्तो लाग्छ। अपेक्षाले कहिलेकाहीँ यो आफैमा राम्रो छ, मनसर आफैमा राम्रो बनेको छ
बोक्सीको चाहिँ ओभरफ्लो होइन, दर्शकहरूको क्रेज त्यो देख्दाखेरि यो फिल्मप्रति चाहिँ अलिकति अलि एक्सपेक्टेड रूपमा नआएको भन्ने पनि भनिरहेको छ। तपाईँलाई के लाग्छ, तपाईँको गीतले होइन फिल्मको व्यापार एकदम राम्रो भइदिएको छ?
होइन, त्यो चाहिँ अब तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, बजारले एनालाइसिस गर्ने कुरा हो, होइन। हामीले चाहिँ हामी फिल्म हेरेर as a maker, as a audience आउँदाखेरि चाहिँ आफूलाई त्यो फिल्म कस्तो लाग्यो भन्ने हो, होइन। मलाई चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ सबभन्दा अब हामी अहिले चाहिँ जीवन्त फिल्महरू बनाउन थालिरहेका छौँ, समाजको कथाहरूलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, जातलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, समुदायलाई, एउटा समुदायको कल्चर अर्को समुदायलाई देखाउन खोजिरहेका छौँ, समुदाय समुदाय बिचको एउटा बाहुन र एउटा लिम्बुनीलाई सँगै फ्रेममा देख्दा, उनीहरूको प्रेम देख्दा पनि हामीलाई असहज लागिरहेको छैन। हामी यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो फ्रेम कस्तो राम्रो लागिरहेको छ, एउटा बाहुन र एउटा लिम्बुनी सँगै बस्दा पनि हामीलाई ओहो लभ पर्दै हुन्थ्यो, माया भइदियो हुन्थ्यो, बिहे गरिदियो हुन्थ्यो जस्तो उयस भइरहेको छ। भनेपछि समाजलाई यसरी यो चलचित्रहरूले अन्तर्घुलन गरिरहेको छ, यो हिम्मत नै ठुलो कुरा हो। यसरी दर्शकहरूले त्यसलाई स्वीकार्नु, हामीलाई सहज लाग्नु, फ्रेममा त्यो प्रेम सहज लाग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।